कविताको शीर्षक सिर्जनाको पिडाबोध। फूलका रङहरूलाई आफ्ना जोडिएका पत्रहरू फटाएर संसारलाई देखाउने अप्ठ्यारो बाटोमा छ कोपिला। फूलका रङहरूलाई आफ्ना जोडिएका पत्रहरू फटाएर संसारलाई देखाउने अप्ठ्यारै बाटोमा छ कोपिला, अप्ठ्यारै बाटोमा छ। मूल भई पृथ्वीको सतहमा आउने बाटो पानीको पनि अप्ठ्यारै छ। जब पहिलो पटक पानीले भुइँ फुटाउँछ, कति गहिरो गरी दुख्दो माटो। जब पहिलो पटक पानीले भुइँ फुटाउँछ, कति गहिरो गरी दुख्दो माटो। माटो त उस बेला पनि फाट्नै पर्छ, माटो त उस बेला पनि फाट्नै पर्छ जब बिउ अङ्कुराउँछ। मकैका बोटहरू सुत्ला च्यापेपछि घोगाहरूलाई हुर्काउँदा हुर्काउँदै सुकिजान्छन्। घ्याम्पालाई पनि सजिलो नै चाहिँ छैन जाँड बनाउन। आफ्ना पेटभरि गर्भ बोकेर जे होस् राम्रो नराम्रो, असल खराब सिर्जना गरेर समाजलाई सुम्पने काम अप्ठ्यारै छ। तिमी उही समयमा छौ। सिँगै सूर्यलाई पेटभरि राखेकी हुन सक्छौ र पोलेको हुन सक्छ तिम्रा पाइतालाहरू। घाम जन्माउने बिहान कति रातो हुन्छ क्षितिज। तिमी कतै चन्द्रमालाई बोकी हिँडेकी पनि हुन सक्छौ। सर्दी लागिरहेको त्यसैले हुन सक्छ। कि त तिम्रो पेटमा नौरङ्गी रहरहरू हुनुपर्छ वा जाँड जस्तै केही हुन सक्छ, वा जाँड जस्तै केही हुन सक्छ हुर्किरहेको तिम्रो पेटमा। त्यसैले तिरिमिरी तिरिमिरी भएको हुन सक्छ बेला बखत। हेरिराख, एक दिन बाँसका तामाहरूलाई छोपेका पट्यास जसरी तिमी जमिनमा हुनेछौ। तिम्रा सन्तानहरू आकाश छुन हिँडिरहेको पाउनेछौ उस बेला। अनगिन्ती पीडा खपेर जन्माएको मूल एक दिन भेट्नेछौ समुद्रका लहरहरूमा, वा भेट्न सक्छौ व्यथितिले मातेर व्यवस्थालाई सत्तो शराब गरिरहेको सन्तान। यति बेला केटाकेटीले आफ्नो देश पत्ता लगाउन छामिरहेको ग्लोब जस्तो तिम्रो पेट नक्सा भेट्न नसकेर थाके झैँ थकानमा छेउ। जब भेट्नेछन् नानीहरूले नक्सामा आफ्नो देश, देश हुँदै समाज र घर भेट्नेछन्, अचम्मै आनन्द हुनेछ, अचम्मै खुसीले उफ्रनेछन् केटाकेटीहरू। हो, ठिक उसै गरी तिमीलाई प्रसव वेदना सकिएपछि आफूले खोजेको घर भेटिएको महसुस हुनेछ। आफूले चाहेको रङ, आफूले चाहेको उन्मुक्ति र आफूले चाहेको आधार भेटिएको तिमीलाई महसुस हुनेछ। र पनि सजिलो नै त कहाँ छ र, र पनि सजिलो नै त कहाँ छ र सृष्टि गरेर समाजलाई सिङ्गो मान्छे सुम्पन, सृष्टि गरेर समाजलाई सिङ्गो मान्छे सुम्पन।